नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुरहरू समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई बर्सातको समयमा सबैभन्दा अन्तिममा भएको पिचदेखि बर्सातकै समयमा सबैभन्दा सुरुवातमा भएको पिचसम्मको दूरी र त्यस्तै गरी उक्त दूरीको बिचमा सडक निर्माण कामहरू के कस्तो भइरहेको छ हामीहरू आज कति पनि कट नगरिकन जस्ताको तस्तै हेर्नेछौँ। र अहिले पनि हामी लामे आलमा छौँ, जहाँ चाहिँ बर्सातको समयमा सबैभन्दा अन्तिममा पिच भएको थियो। यो पिचको लेन्थको कुरा र त्यस्तै गरी कहिले भएको थियो म हजुर एकैछिनपछि जानकारी गराउने छु। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउ घन्टी ट्याङ लाएर बजाइदिनुहोला। त्यस्तै गरी भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले पनि लामे आल भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ बर्सातको समयमा सबैभन्दा अन्तिममा पिच भएको ठाउँ अथवा भने पश्चिम खण्डमा अहिलेसम्मकै सबैभन्दा अन्तिम पिच भएको ठाउँ हो भने पिच भने यहाँनिर जोइन देख्न सक्नुहुन्छ। यहाँबाट सुरु भएर जहाँ चाहिँ हामीले सुरुवातको चरणमा मेसिन चाहिँ देखिएको थियो पिच गर्ने, उक्त ठाउँमा गएर टुङ्गिएको थियो। र पिचको लेन्थको कुरा गर्नुपर्दा 440 मिटर रहेको छ। र त्यस्तै पिच भने पोखराबाट लेफ्टपट्टि साइडमा रहेको छ भने त्यस्तै गरी मुगलिनबाट राइटपट्टि साइडमा रहेको अवस्था छ। र यो खण्डमा पिच भएसँगै अब भने हामी लामे आलदेखि कोत्रेको पुलसम्म सरर गुड्न सक्छौँ पिच सडकमा। र त्यस्तै गरी यो एरियामा भने दुवैतर्फ पिच भएको अवस्था छ। त्यस्तै गरी अगाडि देख्न सक्नुहुन्छ ड्रेनको एरियामा चाहिँ जहाँ चाहिँ भर्खरै मात्र पिच गरेको त हजुर देख्न सक्नुहुन्छ, जुन चाहिँ लामे आलमा पिच गरेको थियो उक्त समयमा यो ठाउँमा पनि पिच गरेको थियो। किन भन्दाखेरि योभन्दा अगाडि नै यो सडकमा पिच हुँदै गर्दाखेरि यो ड्रेन बनाउँदाखेरि पिच बिग्रिएको कारणले गर्दाखेरि फेरि पुनः उक्त ठाउँमा पिच गर्नु परेको अवस्था थियो। मुगलिन पोखरा सडक खण्डमा अहिले बर्सातको समयमा पिचको काम रोकिने, त्यस्तै गरी पिच गर्नुभन्दा अगाडिको जुन किसिमको पिच गर्नको लागि प्रोसेसहरू छ, बेसकोस राख्ने, ती कामहरू अहिले बर्सातको समयमा ठप्प रहेको अवस्थामा पूर्वी खण्डमा भने अहिले ठप्प रहेको छ, तर पश्चिम खण्डमा भने फाटाफुट्टा पिच भएको अवस्था छ। बर्सातको समय असार साउन महिनाभित्रमा पश्चिम खण्डमा 3 ठाउँमा पिच भएको थियो। झन्डै 1.5 महिना अगाडि सुरुवातमा बर्सातको सुरुवातमा भने तपाईँको असार महिनामा दुलेगौडामा पिच भएको थियो भने त्यस्तै गरी बर्सातकै समयको साउन महिनामा भने दोस्रो पटक पिच भएको थियो बर्सातकै समयमा, जुन चाहिँ म्याग्दीको पुलदेखि अकलासम्म भएको थियो। त्यस्तै गरी तेस्रो पटक भने जुन अहिले भर्खरै हामीले हेरिहाल्यौँ लामे आल भन्ने एरियामा भएको थियो, जुन चाहिँ तपाईँको बर्सातको समयमा यो नै अन्तिम हो। र त्यस्तै गरी पश्चिम खण्डको अहिलेसम्मकै सबैभन्दा अन्तिम पिच पनि लामे आलमा भएको थियो। त्यस्तै गरी लामे आलमा बर्सातको समयमा झन्डै 440 मिटर पिच भएको थियो भने त्यस्तै गरी दुलेगौडामा भएको बर्सातकै समयमा पहिलो पटक पिच भने उक्त ठाउँमा 650 मिटर पिच भएको थियो। त्यस्तै गरी दोस्रो पटक बर्सातकै समयमा अगला म्याग्दे एरियामा भने तपाईँको 800 मिटर पिच भएको थियो। अब पश्चिम खण्डमा फेरि पिच हुन्छ कि हुँदैन त्यो भने अहिले हामीहरूलाई जानकारी आएको छैन, तर हुन पनि सक्छ। यदि भइहाल्यो भने तपाईँको अब गगनगौडा एरियाको राइटपट्टि साइडमा हुन सक्ने सम्भावना रहेको छ। किन भन्दाखेरि अहिले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा कुनै पनि पिच गर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेस छ उता प्रोसेस भएको सडक कुनै पनि ठाउँमा छैन। तर गगनगौडा एरियाको मुगलिनबाट लेफ्टपट्टि साइडमा, त्यस्तै गरी पोखराबाट राइटपट्टि साइडमा भने बेसकोस राखिसकेको अवस्था छ, तर उक्त ठाउँमा भने पोसिबल छ है त्यो पिच हुनको लागि। तर अहिले मुगलिन पोखरा सडक खण्डको सेक्सन एमा पनि अथवा सेक्सन बीमा त्यो बाहेक अन्य ठाउँमा भने तत्कालै पिच हुनको लागि कुनै पनि सम्भावना देखिएको छैन। र अहिले पनि हामी कोत्रेको पुलमा छौँ, जहाँ चाहिँ यो प्रकाश प्रवृत्तिको पुल हो, मुगलिन पोखरा सडक खण्डको छैटौँ नम्बरको प्रकाश प्रवृत्तिको पुल हो भने त्यस्तै गरी पश्चिम खण्डको भने यो तेस्रो नम्बरको पुल रहेको अवस्था छ। र अहिले यो कोत्रेको प्रकाश वृद्धिको पुलको दायाँ बायाँ दुवैपट्टि साइडमा फाउन्डेसन रेडी भएको भए तापनि गटर भने राखिएको छैन। र यो कोत्रेको पुलमा जबसम्म विजयपुरको प्रकाश प्रवृत्तिको पुल तयार हुँदैन तबसम्म यो ठाउँमा पनि गटर राखिनेवाला छैन। किन भन्दाखेरि यो गटर राख्नको लागि इन्डियाबाट क्रेन ल्याउनु पर्ने हुँदाखेरि अहिले तत्कालै यो कोत्रेको पुलमा भने गटर राख्नको लागि सम्भावना एकदमै न्यून रहेको छ। त्यस्तै गरी अहिले विजयपुरको प्रकाश वृद्धिको पुल कति पनि काम सुरु नभएको कारणले गर्दाखेरि अझै कति समय लाग्ने यो कोत्रेको प्रकाश प्रवृत्तिको पुलमा गटर राख्नको लागि अहिले हामीहरू भन्न सक्ने अवस्था छैन। र अहिले पनि हामी कोत्रेको बजारबाट अगाडि बढ्दै गर्दा हजुर देख्न सक्नुहुन्छ कोत्रेको बजारमा सडक निर्माण कामहरू कति पनि भएको छैन भन्दा पनि हुन्छ। किन भन्दाखेरि यो कोत्रेको बजारमा अथवा भनौँ योभन्दा अगाडिको जहिलेदेखि हामीले अपडेट भिडियो बनाउँदै आएको छौँ तबदेखि नै यो कोत्रेको बजार भने जस्ताको तस्तै हामीहरू देखिरहेका छौँ। हुन त कोत्रेको पुल नजिकै एउटा घर भत्काउन बाँकी रहेको भन्ने कुरा छ, तर त्यो घर नभत्काएकै भरमा यो कोत्रे बजारको सडक नै निर्माणलाई असर पर्ने भन्ने पक्कै पनि हुँदैन। किन भन्दाखेरि अहिले कोत्रेको नयाँ प्रकाश विद्युतको पुलमा गडर नराखेको कारणले गर्दाखेरि अहिले त्यो पुल सञ्चालनमा नआउने कारणले गर्दाखेरि उक्त घरले खासै अप्ठ्यारो नपार्ने देखिन्छ यो कोत्रे बजारमा, जसले गर्दाखेरि अहिले कोत्रे बजारलाई यदि सडक निर्माण खण्डले चाहेको खण्डमा एकतर्फी भए पनि पिच गर्न सकिन्थ्यो हामीहरूले हेर्दाखेरि है। किन भन्दाखेरि मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको विभिन्न ठाउँहरूमा योभन्दा अगाडि नै पिच भइसकेको छ, झन्डै 20 किलोमिटर भने उहाँहरूले विशेष गरेर बजार क्षेत्रमा पिच गरिदिएको भए जहाँसम्म लाग्छ स्थानीय बासिन्दाहरू भने धुलो र हिलोबाट मुक्ति पाउने थियो। हुन त मुगलिन पोखरा सडक खण्डको जहाँ बजार एरिया छ उक्त ठाउँमा घरहरू नभत्काएको कारणले, बिजुलीको पोलहरू नसारेको कारणले गर्दाखेरि सडक निर्माण काममा अप्ठ्यारो पार्ने कुरा त भयो, ढिलो हुने कुरा त भयो, तर जहाँसम्म लाग्छ कोत्रे बजारमा भने तपाईँको काम गर्नको लागि खासै अप्ठ्यारो भने देखिँदैन। बर्सातको सिजन भएको कारणले गर्दाखेरि अहिले मुगलिन पोखरा सडक खण्डहरूमा प्रायः जसो कामहरू ठप्प रहेको अवस्था छ। त्यस्तै गरी बर्सातको सिजनमा जुन जुन कामहरू गर्न मिल्ने कामहरू छ उक्त कामहरू मात्रै भइरहेको अवस्थामा र अहिले पोखराबाट मुगलिनतर्फ जाने जुन किसिमको सवारी साधनहरू रहेको छ उक्त सवारी साधनहरूमध्ये केही सवारी साधन भने जब स्टार्टिङ पोइन्ट रहेको छ आबु खैनीको खरे खोला, उक्त खरे खोला जहाँ चाहिँ फोर लेनको चाहिँ स्टार्टिङ पोइन्ट हो, उक्त स्टार्टिङ पोइन्ट कट्ने बित्तिकै आबु खैनीको बिच भागमा चाहिँ तपाईँको पानी परेको बेला दिनहुँ सवारी साधनहरू चिप्लिएर एक्सिडेन्ट अथवा दुर्घटना भएको कारणले गर्दाखेरि स्थानीय वासीहरू त्रसित थियो भने त्यस्तै गरी अहिले यसरी दैनिक रूपमा दुर्घटना हुने ठाउँमा तनहुँको सडक डिभिजन कार्यालयको प्रमुखज्यू आउनुभएको थियो र त्यस्तै गरी उहाँले निरीक्षण गरेर जानु पनि भइसकेको अवस्था छ र उहाँहरूले अब चाड्ने उक्त ठाउँमा साइनबोर्डहरू राख्ने र त्यसै गरी स्पिड ब्रेकर पनि राख्ने भन्ने कुरा छ तत्कालै चाहिँ। त्यस्तै गरी अब दीर्घकालीन रूपमा भने सडक निर्माण गर्ने भन्ने कुरा पनि रहेको छ। उहाँहरू मार्फत चाहिँ त्यस्तो खालको अहिले जानकारी आएको छ। र त्यस्तै गरी अब हाइवेमा स्पिड ब्रेकर राख्न मिल्छ कि मिल्दैन, यदि राख्ने हो भने अब कस्तो खालको राख्ने हो त्यो भने म हजुरलाई राखिसकेपछि म हजुरलाई पक्कै पनि जानकारी गराउँछु। खासमा उक्त एरियामा हो भने मुगलिन पोखरा सडक खण्डको आबु खैरेनदेखि मुगलिनसम्म पुरानो पिच रहेको र त्यस्तै गरी उक्त पिचमा भने रिसोलिङ गरेको थियो झन्डै 2-3 महिना अगाडि र उक्त रिसोलिङ गर्ने समयमा भने पिचमा चाहिँ तपाईँको अलकत्रा बढी भएको कारणले गर्दाखेरि सवारी साधनहरू चिप्लिएको भन्ने कुरा पनि रहेको छ। स्थानीय बासिन्दाले त्यस्तो कुराहरू पनि गर्नुभएको थियो। तर खासमा भन्नुपर्दाखेरि मुगलिन पोखरा सडक खण्ड दिनहुँ झन्डै 5000 भन्दा बढी सवारी साधन कुद्ने हुँदा किन त त्यो एरियामा एउटा दुईटा दिनहुँ दुर्घटना हुन्छ पानी परेको बेला, अन्य सवारी साधनहरू चाहिँ किन दुर्घटना हुँदैन त? र विशेष गरेर मलाई जहाँसम्म लाग्छ हामी चाहिँ पोखराबाट 4 लेन सडकमा आइरहेका हुन्छौँ र चाहिँ उक्त जुन चाहिँ तपाईँको आबु खैनी खरे खोला छ दुर्घटना भएको स्थल उक्त सडक भने 2 लेनको भएको कारणले गर्दाखेरि हामीहरू पोखराबाट 4 लेनको सडकमा सर सडक फराकिलो भइसकेपछि स्पिड मात्रामा गइरहेको अवस्थामा जब उक्त ठाउँमा 2 लेनमा आउँछ त्यसपछि गति सीमित गर्नुपर्ने हुन्छ, तर गति सीमित नगरिदिँदा अचानक ब्रेक लगाउँदा सवारी साधनहरू चिप्लिएको हुन सक्ने सम्भावना रहेको छ। त्यसै कारणले गर्दाखेरि सडकलाई मात्रै दोष नदिकन मुख्यतया सवारी चालक नै दोषी रहेको देखिन्छ। र अहिले बर्सातको सिजन भएको कारणले गर्दा विभिन्न ठाउँमा विभिन्न समयमा पानी परिरहेको कारणले गर्दाखेरि मुगली नारायण सडक खण्डमा आज सडक अवरुद्ध नभएको भए तापनि र त्यसै गरी मुगली पोखरा सडक खण्डमा पनि आज सडक अवरुद्ध नभएको भए तापनि विशेष गरेर आज मुगली नागढुवा सडक खण्डमा यात्रा गर्ने सवारी साधन तथा यात्रीहरू पनि एकदमै दुःख पाएको छ। आज गोल्छीदेखि झन्डै 7 किलोमिटर अगाडि र त्यसै गरी सिमलेबाट केही टाढा मात्र रहेको कोइरालो भन्ने ठाउँमा पहिरो जाँदा आज मुगली नागढुवा सडक खण्ड दुवैतर्फ पूर्ण रूपमा चाहिँ बन्द भएको थियो भने त्यस्तै गरी दिउँसोको समय भने एकतर्फी भए पनि सञ्चालनमा ल्याएको थियो पहिरो हटाएर। त्यस्तै गरी पूर्ण रूपमा पहिरो हटाएर दुवैतर्फ सञ्चालनमा ल्याउनको लागि भने साँझसम्म लागेको भए तापनि जुन यसको सवारी साधनको जाम निकै नै लामो भएको कारणले गर्दाखेरि उक्त पहिरोको दुवैतर्फी सडक बन्दको असर भने रात्रिकालीनसम्म पनि परेको अवस्था थियो। त्यस्तै गरी मुगली नारायण सडक खण्डको 9 किलो भन्ने ठाउँमा क्रेनले माइक्रोलाई ठक्कर दिँदाखेरि क्षति भएको थियो। मानवीय क्षति केही नभएको भए तापनि माइक्रोलाई पछाडिपट्टि भने क्षति पुगेको अवस्था थियो। अब भने म हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। सर्वप्रथम म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन सरले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ र त्यस्तै गरी ऊर्जा दिने हिसाबले सरसल्लाह सुझाव अनुसार कमी कमजोरीहरू पनि ओर्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्दै पहिलो कमेन्ट रहेको छ विनोद श्रेष्ठ सर लेख्नु भएको छ कि सेती नदी र त्यस्तै गरी मादी नदीमा बन्न लागेको सिग्नेचर र त्यस्तै गरी आरजिएनको पुलको अपडेट पनि पाउन भन्नु उहाँले भन्नुभएको छ। विशेष गरेर हजुरलाई पनि धेरै धेरै धन्यवाद कमेन्टको लागि। पक्कै पनि हजुरले भने जस्तै म चाँडै नै हजुरसम्म चाहिँ सेती नदी र त्यस्तै गरी मादी नदीमा बन्न लागेको सिग्नेचर पुल र पुलको अपडेट भिडियो लिएर आउँछ, कृपया प्रतीक्षा गर्नुहोला। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, डाक्टर सुरेन्द्र केसी सर लेख्नु भएको छ। सर्वप्रथम उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी उहाँले लेख्नु भएको छ, भन्सारदेखि देब्रेपट्टि साइडमा लागिसकेपछि भानु मार्ग आउँछ। त्यस्तै गरी चन्द्रवतदेखि पोखरी छापसम्मको झन्डै 7 किलोमिटर पिच सडक भने 7 वर्ष अगाडि नै सुरु भएको भए तापनि अहिलेसम्म नालोको काम समेत भएको छैन। एकपटक उक्त ठाउँमा गएर भिडियो बनाइदिनु पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। हजुरले भने जस्तै म उक्त ठाउँमा गएर भिडियो बनाउने छु, तर समय भने लाग्नेछ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, प्रदीप पौडेल सरले लेख्नु भएको छ अथवा उहाँले हामीलाई जानकारी गराउनु भएको छ कि जुन हिसाबको योभन्दा अगाडि मैले मुगली पोखरा सडक खण्डको टोटल पूर्वी खण्डको टोटल 3वटा प्रिकास्ट प्रविधिको पुल, जुन चाहिँ तपाईँको एउटा खाने खोलाको पुल, त्यस्तै गरी अर्को डुम्रे नजिक रहेको नालाको प्रिकास्ट प्रविधिको पुल, त्यस्तै गरी अर्को रहेको छ दमौलीको बुल्दी खोलाको प्रिकास्ट प्रविधिको पुल। तीमध्येमा पनि दमौलीको र खाने खोला आबु खैरेको खाने खोलाको भने क्रेन मार्फत गडर राखिएको थियो, तर डुम्रे नजिक रहेको नालाको पुलमा भने उक्त ठाउँमा नै गटर बनाएको थियो, बिना क्रेन नै उक्त ठाउँमा गटर बनाएको थियो। त्यसको कारण कसरी बनाएको थियो भनेर थाहा पाउनुको लागि भने हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। तर हामीहरूलाई पूर्वी खण्डबाट जानकारी आए अनुसार नै टोटल 3वटा प्रिकास्ट प्रविधिको पुल हुन्छ भनेर भन्नुभएको थियो। तीमध्येमा हामीलाई कमेन्ट मार्फत चाहिँ हाम्रो प्रदीप सरले के जानकारी गराएको छ भने नालाको पुलमा ओरिजिनल पोजिसनमा नै तपाईँको कास्ट गरेको कारणले गर्दाखेरि उक्त पुल भने प्रिकास्ट होइन, अथवा भनौँ जुन हिसाबले ओरिजिनल पोजिसनमा बनाएको कारणले गर्दाखेरि जसलाई चाहिँ उहाँहरूको भाषा अनुसार कास्ट एन्ड सेचु भनेर भन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी अन्य ठाउँमा बनाएर त्यसपछि पुलमा ल्याएर राख्ने भएको ठाउँलाई चाहिँ तपाईँको प्रिकास्ट भनिन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि नालाको पुल भने प्रिकास्ट होइन भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, सुसन रविना गुरुङ सर म्याम लेख्नु भएको छ कि गगनगौडादेखि पोखरासम्मको अपडेट भिडियो चाहियो भनेर भन्नुभएको छ र त्यसै गरी विजयपुरको पुल कहिले बन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र म चाँडै नै हजुरले भनेको जस्तै गगनगौडादेखि पोखरासम्मको सडकको अपडेट भिडियो लिएर आउनेछु र त्यसै गरी विजयपुरको पुलको बारेमा पनि हजुरलाई उक्त अपडेटमा जानकारी दिने कोसिस गर्नेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, कुमार राणा सरले लेख्नु भएको छ कि दमौलीको माथिको पुलको अवस्था के कस्तो छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले दमौलीको माथि पुल भने तपाईँको अन्तिम फाउन्डेसनको लागि कामहरू भइरहेको अवस्था छ। माथि पुलमा टोटल 120वटा पायल रेडी भइसकेको अवस्था छ। त्यसै गरी पिलर भने तपाईँको 3वटा चाहिँ तपाईँको उठिसकेको अवस्था छ। त्यस्तै गरी अब सटिङको काम पनि बिमको लागि सटिङको काम पनि हुन लागिरहेको अवस्था छ। म चाँडै हजुरसम्म चाहिँ माथि पुलको पनि अपडेट भिडियो लिएर आउँछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी बर्सातको समयमा सबैभन्दा सुरुवातको चरणमा पिच भएको दुलेगौडामा गएर कुराकानी गर्नेछौँ। तबसम्म भने हजुर सडकको अवस्था हेर्नुहोला।
हामी दुलेगौडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो दुलेगौडामा पिच भएको हजुर देख्न सक्नुहुन्छ, मुगलीबाट लेफ्टपट्टि साइडमा, त्यसै गरी पोखराबाट राइटपट्टि साइडमा, जुन चाहिँ तपाईँको बर्सातको समयमा सबैभन्दा यो ठाउँमा पहिलो पटक पिच भएको थियो। र अहिले भने यो पिच भएको सडकमा हजुर देख्न सक्नुहुन्छ राइटपट्टि साइडमा, जहाँ चाहिँ ड्रेनको कामहरू चाहिँ अहिले गरिरहेको अवस्था छ। र त्यसै गरी भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आइरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र त्यसै गरी सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।